दर्शक नमस्ते सम्पूर्ण मेरो बटालियनहरूलाई। आज म कोहलपुर नगरपालिकामा हाम्रो गृह जिल्ला बाँकेमा चाहिँ एउटा आफ्नो तर्फबाट मैले दीप प्रज्वलन कार्यक्रम अर्गनाइज गर्न जाँदैछु। सो त्यसैको लागि भनेर आज म कोहलपुर न्यु रोड चोकमा चाहिँ आएको छु। Here you can C है, यो चाहिँ हामीहरूको न्यु रोड चोक भयो। अनि यहाँ हाम्रो केटाहरू पनि छ अलिअलि। अनि मैले दीप प्रज्वलन कार्यक्रमको लागि भनेर मैले पर्सनली रूपमा आफैले नै यो अबिर प्लस अलिअलि क्यान्डलहरू पनि लिएर आएको छु। मैले आफ्नो पर्सनल तर्फबाट हिजो पनि भिडियो पोस्ट गरिदिएको थिएँ। हाम्रो यो गृह जिल्लाबाट जतिजना पनि साथीहरू हुनुहुन्छ, इफ हजुरहरू आउन सक्नुहुन्छ भने चाहिँ you can join us भनेर मैले भनेको थिएँ। सो अब यहाँ स्टार्ट गर्दैछौँ, हेरौँ कतिजना आउँछ। अब अरू अरू आउला र गरौँला भन्ने तर्फमा चाहिँ म रोक्दिनँ। मैले मेरो तर्फबाट गरेको र हामी सबैजनाले इक्वल्ली कन्ट्रिब्युसन गरेको छौँ इन्डिभिजुअल रूपमा। सो यहाँ अहिले गर्नु जाँदैछौँ, अझै हेर्दै जाऊँ अगाडि चाहिँ कसरी हामीहरूले यो दीप प्रज्वलन कार्यक्रम चाहिँ सक्सेस गर्न सक्छौँ है त।
यसरी मेगा सिर चाहिँ फाल्नु,
होइन, उहाँ कुनामा कि
मेगा सिर चाहिँ फाल्नु भएन।
अलि राम्रोसँग गएर केटा यताउता ट्याकटुक अहिलेको नयाँ
प्र्याक्टिस हो।
यो हाम्रो यो आर्टिस्ट भरतचन्द ठकुरीको अहिले प्र्याक्टिस चल्दैछ त्यहाँ रुममा बनाउन लागि।
तलतिरदेखि भन्दा माथितिरदेखि
पर्फेक्ट दादा, पर्फेक्ट। इट्टासम्म पुगेको।
यो चाहिँ अब यस्तो लामो भयो, अब यसलाई चाहिँ म हल्का कर्भ बनाउँछु।
आर्टिस्ट भरतचन्द ठकुरीको अब आर्ट हेरौँ है।
मैले फिलिसकेँ हजुरको झन्डा कस्तो हुन्छ, यो झन्डा कस्तो हुन्छ इमेजिन गरिसकेँ। यो गरे अनुसार त हजुरको ऊ त्यो बाइकसम्म पुग्ला जस्तो छ।
ओए यहाँ छेक्यो के भ्लगमा,
उता तारसम्म पुग्दा पनि भयो
यहाँ छेक्यो के भ्लगमा यार।
ए
आर्टिस्टको आर्ट हेरौँ न अहिले।
एउटा त्यो त
बास दादा आर्टिस्ट अनि
लगभग यो यहाँ लेख्ने जति पनि थियो, जे पनि बनाउनु पर्ने थियो त्यो चाहिँ हामीले बनाएर लगभग सकिसकेका छौँ। हजुरले पनि देख्न सक्नुहुन्छ। माथि नेपालको नक्सा बनाएर त्यहाँभित्र जेनजी लेख्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ है। अनि यता यो महान शहीद अमर रहून् यसरी चाहिँ लेखेर अब यसैको बाहिर हामीहरूले अब क्यान्डल बाल्छौँ। यहीँबाट नै हामीहरूको दीप प्रज्वलन स्टार्ट गरिन्छ। अझै मान्छेहरू जोडिने क्रममा हुनुहुन्छ, सबै टन्नै छ, साथीभाइहरू, दादाहरू, दाईहरू हुनुहुन्छ होइन। सबैमा बाल्ने अब। ओके, दियोमा चाहिँ म बालिदिन्छु, तिमीले अरूमा बाल है। अब आजको यो कार्यक्रमको बारेमा चाहिँ सायद कसैलाई पनि भन्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो हाम्रो सबैजना जेनजीमा जतिजना पनि शहीद हुनुभएको थियो उहाँ भाइहरूको लागि भनेर चाहिँ यो आयोजना गरेको। यो न त कुनै अर्गनाइजेसनबाट आयोजना भएको न कुनै पार्टीबाट आयोजना भएको होइन, यो चाहिँ स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टको रूपमा हामीले सबैले इन्डिभिजुअली रूपमा चाहिँ यो अर्गनाइज गरेको। एउटा म चाहिँ काठमाडौँमा थिएँ, तर म आफ्नो ठाउँमा गृह जिल्लामा आएको कारणले गर्दाखेरि मेरो तर्फबाट एउटा आवाज निकालौँ भनेर चाहिँ मैले इस्टाब्लिसमेन्ट गरेको। तर यो गरेँ भन्दैमा चाहिँ मैले नै गरेको भनेर चाहिँ म ठान्दिनँ। हामीहरू सम्पूर्ण जतिजना पनि कोहलपुरवासी, नेपालगञ्जवासी र यो बाँके जिल्लामा जतिजना पनि हुनुहुन्छ उहाँहरूको लागि भनेर उहाँहरूको तर्फबाट सबैजनाको इन्डिभिजुअल तर्फबाट चाहिँ मैले सबैजनालाई भनेको थिएँ, हामीहरूले बिर्सिदिउँ कि हामीहरू जेनजी हो, हामी बिर्सिदिउँ कि हामीहरू कुनै पार्टीको हो भनेर होइन। यो पार्टीले र जेनजीले यो हरेक कुराहरूले गर्दाखेरि नै हामीहरू सबैजना नेपालीहरू बाँडिरहेको छौँ क्या। त्यही भएर सबैजना चाहिँ पहिलो नम्बरमा हामीहरू सबैजना नेपाली हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो गृह जिल्लाको दुईजना भाइ सुलभ श्रेष्ठ र आयुष थापाको पनि निधन भएको हजुरले पनि थाहा पाउनु भएको होला, उहाँहरू पनि शहीद हुनुभएको थियो। उहाँहरूको नाममा मात्र नभएर सम्पूर्ण हाम्रो नेपालमा छरिनु भएको जतिजना पनि हाम्रो शहीदहरू हुनुहुन्छ उहाँहरूको नाममा भनेर हामीहरूले चाहिँ यो अर्गनाइज गरेको। सबैजनाको हजुर जतिजना उपस्थित हुनुहुन्छ सबैजनाको तर्फबाट नै यो आयोजना भएको भन्ने कुरा चाहिँ सोच्नु। यो मैले गरेको होइन, उहाँले गरेको होइन, उहाँले गरेको होइन, हामी सबैजनाले आफ्नो तर्फबाट चाहिँ गरेको भनेर सोच्नु होला। मैले आशा पनि गरेको थिइनँ कि यति धेरै मान्छेहरू आउनुहुन्छ भनेर, सबैजना आइदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसैको साथमा अब यसले धेरै धेरै नेता जस्तो भाषण हाने जस्तो हुन्छ होइन। सो आजको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुको लागि अब मौन धारण उहाँहरूको नाममा सबैजनाले गरौँ एक मिनटको लागि। प्लिज है, सबैजनाले नेपाली हो, नेपालीपन हो भनेर नै सबैजनाले चाहिँ यो सोच्नु होला। नमस्ते, मेरो नाम अरविन्द चन्द ठकुरी। म यही हाम्रो गृह जिल्ला बाँकेबाट नै रिप्रेजेन्ट गर्छु। मेरो घर यही बाँकेमा नै हो, बाँके कोहलपुर। आजको यो कार्यक्रमको बारेमा अलिकति व्याख्या गर्नुपर्दाखेरि सायद यो दुईवटा काण्ड देखिसकेपछि यो व्याख्या गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रै गृह जिल्लामा मैले अर्गनाइज गर्नुको कारण भनेको हाम्रो जतिजना पनि जेनजीमा शहीद हुनुभयो, जेनजी भाइहरूको लागि, जेनजीमा शहीद हुनुभएका साथीहरूको लागि भनेर चाहिँ अर्गनाइज गरेको। यो मैले मात्र पर्सनली रूपमा अर्गनाइज गरेको होइन, न कुनै पार्टीबाट न